नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको विशेष संवादमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, जेनजी आन्दोलनका घाइतेहरूको केन्द्रीय अध्यक्ष बिजेस तामाङजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ बिजेसजी।
नमस्कार अनि धेरै धेरै धन्यवाद दुई चार शब्द राख्नु दिनुभएकोमा तपाईँको तर्फबाट।
अब तपाईँ जेनजी आन्दोलन पछिका खास गरी यो जेनजीहरूकै घाइतेहरूको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
यो घाइतेहरूको सन्दर्भमा के कस्ता पहल कदमी भइरहेका छन्, यहाँबाट जाउँ न।
हामीले यो सर्वप्रथम चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो वीर शहीदहरूलाई नमन गर्दै हाम्रो घाइते जेनजी नेपालको तर्फबाट सम्पूर्णलाई नमस्कार।
हजुर।
अनि तपाईँले सोध्नुभएको प्रश्न चाहिँ हामी चाहिँ यो आन्दोलन पछाडिको विगतको आन्दोलनलाई हेर्दै गर्दाखेरि शहीदको परिवारहरू अनि घाइतेहरू चाहिँ किन पिछडेको रहेछ भन्दाखेरि चाहिँ त्यो कुराहरूलाई एनालाइसिस गरे पछाडि अहिलेको अन्तरिम सरकार बनेपछि पनि उहाँहरूसँग बैठक बसे पछाडि उहाँहरूले पनि आधिकारिक रूपमा आउनुहोस् तपाईँहरूको हक अधिकारको लागि भने पछाडि चाहिँ हामीले आधिकारिक संस्था दर्ता गरेपछि घाइते जेनजी नेपाल दर्ता गरे पछाडि त्यो मार्फत चाहिँ हुनु त पहिला जसले अन्तरिम सरकार बनायो उहाँले बिगाडिहाल्यो। हाम्रो माग मुद्दाहरू भ्रष्टाचारको विरुद्ध थियो, कुशासनको विरुद्ध थियो। अब त्यस पछाडि भनेको त मागहरू त व्यवस्थापनको लागि त हुनैपर्ने चिज हो होइन, घाइतेहरूको लागि।
हो हो।
त्यसको लागि हामी लडिरहेछौँ, लड्छौँ पनि। अहिले अन्तरिम सरकारले के भन्छ भन्दाखेरि हामीलाई भारी धेरै नदिनुहोस्, अब आउने निर्वाचन पछाडि चाहिँ नयाँ सरकारलाई दिनुहोस् भनेर भन्नुभएको छ। हामी लडिरहेछौँ केन्द्रमा बसेर।
अब तपाईँ केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि होइन, खास गरी यो जेनजेड आन्दोलनमा भएका घाइतेहरूको तथ्याङ्क चाहिँ खास कति हो?
सुरुमा निकालेको यो अन्तरिम सरकारले निकालेको गृह मन्त्रालयबाट चाहिँ सूचना प्रकाशित गरेको चाहिँ 2522 जना थियो होइन। अनि
त्यसमध्ये कस्ता कस्ता घाइते, सामान्य घाइते, जटिल घाइते?
अति गम्भीरमा हुनुहुन्छ हाम्रो घाइतेहरू लगभग 16 जना, त्यस पछाडि त्यसै गम्भीरमा हुनुहुन्छ 58, 58, अनि लगभग मध्यममा हुनुहुन्छ 52 जति, 52 अरू लगायत अरू हुनुहुन्छ।
हजुर।
तथ्याङ्क अनुसारले चाहिँ सामान्यमा हाम्रो हुनुहुन्छ सरहरू जो हात खुट्टा आँखा गुमाउनु भयो, घाइते साथीहरू जसले बलिदान दिनुभएको हुनुहुन्छ, उहाँहरू पनि अति गम्भीरमा।
तथ्याङ्क अनुसार। अति गम्भीर भएन।
हजुर,
अब समग्रमा ती घाइतेहरूको अहिले अवस्था कस्तो छ? तपाईँले भने जस्तै त्यो अति गम्भीरहरूको अवस्था कस्तो छ, उपचार भइरहेको अवस्था हो कि कसरी उपचार हुने कुरामा कसरी उपचार भइरहेछ, कसले हेरिरहेछ, यो बारेमा जाउँ न।
हेर्नु त हामी सबैजनालाई चाहिँ अहिलेसम्म पनि सरकारले हेर्नु चाहिँ हेरिरहेछ उपचारको विषयहरूमा। अनि आन्दोलन पछाडि पनि कतिजना गम्भीर अति गम्भीरहरूले चाहिँ आफ्नो गोजीबाट पैसा तिरेर हस्पिटलमा उपचार गर्नुभएको छ।
हजुर।
उहाँहरूको लागि पनि हामीले रिफन्डको कुराहरूमा पनि हामी खटिरहेछौँ। हाम्रो टिम छ, हाम्रो टिममा कार्य समितिहरू बनेको छ, लगभग स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा, रोजगारको विषयमा।
हजुर हजुर।
तपाईँले प्रश्न गर्नुभएको चिज चाहिँ स्वास्थ्यको विषयमा हुनुहुन्छ।
हो हो, स्वास्थ्यको विषयमा।
स्वास्थ्यको विषयमा अहिले हालै हाम्रो अन्तिममा निस्किनु भएको चाहिँ डिस्चार्ज भएर निस्किनु भएको चाहिँ प्रकाश बोहरा सर हुनुहुन्थ्यो।
अन्तिम पटक।
हिजोसम्म अन्तिम पटक जुन जुत्ता भाइरल भएको उहाँ चाहिँ आज हिजो मैले समाचार हेर्दाखेरि चाहिँ उहाँ चाहिँ 5 महिना पछाडि चाहिँ जुत्ता भाइरल, हजुर उहाँ सर चाहिँ, हजुर उहाँ सर चाहिँ ट्रमा सेन्टरबाट चाहिँ डिस्चार्ज भएर उहाँ अन्तिम घाइते नै हुनुहुन्थ्यो।
ओहो, ए त्यो जुत्ता भाइरल भएको थियो नि त, उहाँ प्रकाश बोहरा भन्नुभयो।
डिस्चार्ज भएर चाहिँ अहिले घरमा जानुभएको छ। अनि उहाँहरूको स्वास्थ्य अवस्थाहरूलाई नै बुझ्नुको लागि म पनि एक किसिमले चाहिँ पूर्वको यात्रामा सधैँ केन्द्रमा मात्रै बसेर पनि भएन, देश अधिराज्यभरि नै त्यो बेलामा त आन्दोलनमा उत्रिनु भएको थियो।
हो हो।
हाम्रो जेनजीहरू, युवाहरू लगायत बुढापाकाहरू पनि उहाँहरूको अवस्था के कस्तो छ भनेर पनि समर्थन, हजुर यात्रामा आएर कस्तो छ स्वास्थ्यको अवस्थाहरू भनेर अहिले हालै रिपोर्ट अनुसारले चाहिँ तथ्याङ्क अनुसारले चाहिँ त्यस्तो चाहिँ छैन।
जेनजीलाई समर्थन गर्न निस्केका।
भए पनि हामीलाई कन्ट्याक्ट त गर्छौँ, हामीले त्यही अनुसारले समस्याको समाधान गरिरहेछौँ।
अब यो घाइतेहरूको सवालमा क्षतिपूर्ति सरकारले के कसरी दिने, कस्तो छ तयारी, तपाईँहरूले के तयारी गरिराख्नु भएको छ, कसरी चाहिँ तपाईँहरूले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ घाइतेहरूको विवरण?
घाइतेको चाहिँ त्यही वर्गीकरण अनुसारले चाहिँ अति गम्भीरलाई चाहिँ 9,000 प्लस अनि त्यो अति गम्भीरलाई चाहिँ सहयोग गर्नेलाई चाहिँ 9,000 जोडेर 18,000, अनि गम्भीरलाई 9,000, अनि त्यसपछि मध्यमलाई 4,000, सामान्यलाई चाहिँ छैन भनेर गृह मन्त्रालयबाट वर्गीकरणबाट निस्केको सूचनामा चाहिँ हामीले हेरेका छौँ, त्यहाँ देखेका पनि छौँ, उहाँहरूले निर्णय गर्नुभएको छ।
हो।
तर के भन्छु भने त्यो बेलामा चाहिँ दिएकोले यतिले चाहिँ हामीलाई सर्भाइभ गर्नु चाहिँ अति नै गाह्रो हुन्छ।
होइन, कसैको त्यही त तपाईँले भने जस्तै कसैको खुट्टा छैन होइन, कसैको हात छैन, अब उहाँहरूको त जिन्दगी त गयो नि त, उहाँले काम गरेर खान सक्ने स्थिति भएन होइन, कुनै पनि सेक्टरमा उहाँले सर्भिस पनि गर्न सक्नुहुन्न होला, त्यस्तो अवस्था छ होइन।
हजुर। हजुर हजुर हजुर।
त्यस्तो घाइतेहरूलाई चाहिँ त्यो 9,000 तपाईँले भने जस्तै 9,000 प्लस 9,000ले त चलेन होला। यो मासिक रूपमा को कुरा हो कि समग्र उहाँलाई क्षतिको कुरा गर्नुभयो?
मासिक रूपमा 23 गते आन्दोलन भए पछाडि अहिलेसम्म चाहिँ त्यसरी वर्गीकरणको अनुसारले चाहिँ अति गम्भीरलाई 18,000, अनि गम्भीरलाई 9,000, अनि मध्यमलाई 4,000, सामान्यलाई त छैन।
ए
अनि तपाईँले भने अनुसारले चाहिँ अब हामीले अति गम्भीरमा हात खुट्टा अनि आँखा गुमाएकोहरू हुनुहुन्छ, उहाँहरू जस्तै अब राजेश पटेल सर, सञ्जीव सापकोटा सर हात गुमाएको, उहाँहरू झापाबाट एकैचोटि एकै ठाउँबाट चाहिँ हात र खुट्टा गुमाउनु भएर बलिदान दिनुभएको छ।
हो
अनि प्लस हाम्रो मुकेश अवस्थी सर, अनि एउटा सन्तोष बोहरा दुइटै आँखा गुमाएको, एकजना सूर्यको राई पनि हुनुहुन्छ, उहाँले नि एउटा आँखा गुमाएको हो।
हो
यस्तो अब त्यो बेलामा हाम्रो घाइते जेनजी योद्धाहरूले जुन बलिदान दिएको थियो त्यो अनुसारले चाहिँ सरकारले चाहिँ यो रकम चाहिँ हामी कमै भन्छौँ, यसलाई यतिको यो महिनावारी यतिको दिएर चाहिँ उहाँहरूको
गुजारा चल्दैन, उहाँहरूको फ्यामिली चल्दैन होइन, फ्यामिली चलाउनु पर्यो होला।
गुजारा चल्दैन, सामान्य गुजारा पनि चल्दैन, फ्यामिली चल्दैन। हजुर हजुर। यसको लागि चाहिँ उहाँहरूले कसरी सोचिरहेछ, हामी ध्यान आकर्षण।
यसको पहल कदमीको लागि तपाईँ केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि तपाईँको टिमले, तपाईँको युनिटले के कस्तो तयारी गरिराख्नु भएको छ, को कोसँग पहल गरिराख्नु भएको छ अहिलेको अवस्थामा?
फर्स्ट अफ अल चाहिँ हामीले यो अति गम्भीरको विषयलाई चाहिँ हात खुट्टा अनि गुमाएको अनि आँखा गुमाएको विषयहरूलाई चाहिँ लिएर हामीले अस्ति नै एकचोटि मिटिङ पनि बसिसकेको थियो। अनि त्यो स्वास्थ्य मन्त्रालयमा उहाँहरूलाई चाहिँ अब नेपालमै पाउने जस्तै अब 20-25 हजारको खुट्टा हात हालेर त हुँदैन नि त, दैनिक जीवनमा सहजीकरण हुँदैन।
स्वास्थ्य मन्त्रालय हुँदैन।
अनि त्यो नभएपछि चाहिँ हामीले चाहिँ ल ठिक छ, नेपालमा एउटा त्यो अड्काउने स्टक चाहिँ बनाउनु, नेपालमै बनाउनु, तर एडभान्स टेक्नोलोजी भएको हात खुट्टा चाहिँ विदेशबाट ल्याएर अनि आँखा गुमाएको अथवा अरू अङ्गभङ्ग गुमाएकोहरू पनि हुनुहुन्छ नि त, एउटा अम्ला गुमाउने उहाँहरूलाई पनि एउटा बनाएर अलिकति एडभान्स खालको चाहिँ ल्याएर इभन त्यसको मेन्टेनेन्स अनि त्यो बनाउनुलाई चाहिँ सर्भिसिङ चार्जहरूको पनि इन्क्लुड गरेर चाहिँ यो बनाउनै पर्छ, यो दिनै पर्छ सरकार पक्षबाट भनेर पहल चाहिँ गरेका छौँ हामीले केन्द्रमा बसेर यो विषयलाई।
हजुर, हुने सम्भवको पहल गरिराख्नु भएको छ होइन?
हजुर, हुनेसम्म धेरै पहल गरिरहेछौँ, गर्छौँ पनि। इभन यो सरकारले गरे पनि नगरे पनि, जुनै नयाँ सरकार आए पनि यो हाम्रो अधिकार हो, हामी पछि चाहिँ हट्दैनौँ सर।
यो कुरामा तपाईँहरू निरन्तर लाग्नुहुन्छ होइन?
हजुर, निरन्तर।
विशेष अब हामी यति बेला अन्तरिम सरकारले देशलाई निर्वाचनतिर लगिरहेको छ, फागुन 21मा निर्वाचन गराउँदैछ होइन?
हजुर
यो विषयलाई कसरी हेर्नु भएको छ? अब देश विदेशबाट तपाईँलाई घाइतेको तपाईँ केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि विभिन्न खालको फोनहरू आउँछन्, विभिन्न खालको कुराहरू आउँछन् होला होइन?
हजुर हजुर
होइन, एउटा जिम्मेवारी बसेपछि विभिन्न कुराहरू आउँछन्।
आउँछन्। हजुर।
अब निर्वाचन आइरहँदाखेरि तपाईँले युवाहरूलाई दिनुपर्ने सन्देश के छ? आम नेपाली जनतालाई दिनुपर्ने सन्देश के छ?
सर्वप्रथम चाहिँ हामीले यो आन्दोलन गर्दै गर्दाखेरि चाहिँ अब 84लाई 82मा सार्न खोजेको त होइनौँ, तर पनि अब अन्तरिम सरकार बनाउँदै गर्दा अघि नै भनिहालेँ तपाईँलाई, जो मान्छेले नेतृत्व लिएर गएको थियो उहाँले अब त्यो बेलामा एउटा सम्झौता गराएको भए हामीले दुःख पनि पाउँदैन थियौँ। यो अहिले 84लाई 82मा चुनाव हामीले चुनावमा होमिल्नु पनि पर्दैन थियो।
पर्दैन थियो।
तर अध्यादेश लगेर अन्तरिम सरकारले अब विकल्पै नै यही छ भनेर देश अधिराज्यभरि नै सबैजनाले समर्थक गरे पछाडि हामी चाहिँ किन नगर्ने? तपाईँले प्रश्न सोधे अनुसारले पनि हाम्रो घाइतेहरू बिचमा पनि विभिन्न समूहहरू छन्,
विभिन्न समूह छन्, विभिन्न दल छन्, विभिन्न पार्टीका छन् होइन।
दल छन्। हजुर
एमालेको पनि जेनजी छ अहिले त भइसक्यो, काङ्ग्रेसको पनि होइन, नेपाली कम्युनिस्ट पार्टीको पनि भइसक्यो, यहाँ सबै दलहरूको जेनजी भइसकेका छन् होइन।
हजुर हजुर
अब ती जेनजी आन्दोलनका घाइतेहरूको तपाईँ केन्द्रीय अध्यक्ष आज हुँदै गर्दाखेरि होइन, तमाम जेनजी युवाहरूलाई दिनुपर्ने तपाईँले सन्देश, निर्वाचनलाई खास गरी निर्वाचनलाई फोकस गरेर कि निर्वाचन लक्षित।
हजुर। निर्वाचन लक्षितको सन्देश चाहिँ मैले हाम्रो ग्रुप मार्फत पनि दिइरहेको थियौँ। हाम्रो कस्तो भने आन्दोलन पछाडि पनि जो घाइतेहरू हुनुभयो, घाइते हुनु भएन, जो जेनजीहरू, उहाँहरू चाहिँ विभिन्न वादी हुनुहुन्छ। अब कोही पार्टीवादी, कोही राजावादी, कोही आन्दोलनवादी। अब जस्तै अब हामी काम गर्ने व्यवस्थापनको लागि चाहिँ स्वतन्त्रवादी हुनुहुन्छ होइन।
हो,
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब राजावादी, अब पार्टीवादीहरूलाई त उहाँहरू चुनावमा जाने भइहाल्यो।
भइहाल्यो।
राजावादीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने म यही क्यामेरा मार्फत उहाँहरूको स्वतन्त्र चाहिँ स्वतन्त्र हो, उहाँहरूको स्वतन्त्र अधिकारलाई हामीले रोकटोक गर्नु मिल्दैन, तैपनि तपाईँहरूले पनि बुझ्नुहोस् माहौललाई। अब चुनावमा जाने भइसकेको छ, म रिक्वेस्ट गर्छु अब चुनावमा जाने भएपछि तपाईँहरूले पनि आफ्नो ज्यान सुरक्षालाई लिएर चाहिँ अब हाम्रालाई भन्दा पनि राम्रालाई दिनुहोस्। अब त्यो राम्रा बिचमा पनि अब पार्टीमा पनि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, तपाईँहरूको हातमा छ छानेर कसलाई दिने। हाम्रो माग मुद्दा एजेन्डा जसले बोकेको छ त्यो पार्टीको भित्र जो राम्रो छ त्यसलाई दिने हो। त्यसरी समर्थक गर्नु होला हाम्रो घाइतेहरू, अब जेनजीहरू अनि युवाहरू देशभरि बसेकाहरूलाई म त्यति नै सन्देश दिन चाहन्छु। अब पनि विद्रोह गरेर रोडमा उत्रेर हामीले पनि प्रयास गरेका थियौँ, तर प्रयास गर्दै गर्दाखेरि अब 3 करोड जनता नै चुनावमा चुनावलाई समर्थक गरेर अगाडि बढे पछाडि हामी चाहिँ थोरै समूह चाहिँ हामी पनि बढ्नुपर्छ, निकास यसमै रहेछ भने चाहिँ हामीले आवाज उठाएर समर्थक गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा।
तपाईँले भने जस्तै 84को चुनाव 82मा गर्न जेनजीहरूले यो आन्दोलन गरेको थिएन, तर मुलुकको विशेष परिस्थितिमा हामी बाध्यवश 84को चुनावलाई 82मा ल्याएर फागुन 21मा जानु छ होइन।
हजुर हजुर।
यो निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले? फागुन 21को निर्वाचनलाई कतिको महत्त्वको साथ हेर्नु भएको छ?
निर्वाचनलाई चाहिँ होइन अहिले त महत्त्वपूर्णै छ, किन भन्दाखेरि अब अपर्च्युनिटी पनि पाएको छ। अब विभिन्न नयाँ पार्टीहरू पनि खोलेर शहीद र घाइतेहरूको मर्म बुझेर पनि हिँड्नु भएको छ उहाँहरू, नहिँडेको होइन।
सबैले प्रधानमन्त्री बन्छु भनेर भनेका छन् नयाँ दलहरूले पनि होइन।
हजुर, बनेका छन्, विकल्प पार्टीहरू उदाउँदै गरेको पार्टीहरू पनि हिँडेका छन्। अब यसलाई चाहिँ कस्तो भने एउटा बाटो हो होइन, बाटो हुँदै गर्दा पनि अब हामी पनि के चाहन्छौँ भने घाइतेहरूको तर्फबाट चाहिँ जुन बेलामा हामीलाई पहिलाको तत्कालीन सरकारले को आदेशमा हामीलाई गोली हान्यो, मारियो, 76 जनाहरू शहीद भयो, त्यसको बलिदानहरूलाई चाहिँ अब वैकल्पिक पार्टीहरूले उदाउँदै गरेको नयाँ पार्टीहरूले चाहिँ माग एजेन्डाहरू चाहिँ हाम्रो बोकेर त्यो बेलामा त्यो मर्म चाहिँ नबिर्सिनु होला अनि त्यो निर्वाचनलाई चाहिँ सक्सेस बनाएर राम्रो मान्छेहरू चाहिँ पार्लियामेन्ट संसदमा गएर हाम्रो आवाज उठाओस् भन्ने हामी आशा छौँ अनि हामी आवश्यकता पनि छौँ। अनि यसको अभियानमा पनि हिँडिरहेछौँ हामी घाइतेहरू, हाम्रो टिम हुनुहुन्छ, राजनीति तथा सल्लाहकारको टिमहरू हुनुहुन्छ। अब यस्तै छ सर।
यो निर्वाचन एकदमै महत्त्वपूर्ण छ। परिवर्तनकारी शक्तिहरूले होइन यो निर्वाचनमा आफ्नो अधिकार सुनिश्चितको लागि जानुहोस् भन्ने छ होइन तपाईँको?
छन् सर, किनभने यो निर्वाचन राज्यले नै, राज्य र अन्तरिम सरकारले नै पेलेर लगिसक्यो। अब म गर्दिनँ भनेर अब हामी एक दुईजना घाइते बाटोमा उफ्रे पनि, रोडमा जति उफ्रे पनि यो रोकिनेवाला चाहिँ छैन।
छैन।
तर पनि म चाहिँ के भन्न चाहन्छु भने अब भित्री कुराहरू धेरै हुन्छन् होइन, अब विभिन्न वादीहरू छन्, समूहहरू छन्। अब निर्वाचन फागुन 21 गते हुँदै गर्दाखेरि पनि त्योभन्दा अगाडि चाहिँ के छ भने हाम्रो देशको ठुलो पर्व छ होली पर्व। त्यो भनेको त अब निर्वाचन हुनुभन्दा अगाडि त 2-3 दिन अगाडि त कुनै पनि मान्छेहरू हिँड्नु पनि दिँदैन, कतै जानु पनि दिँदैन, कुनै प्रोग्राम पनि गर्नु दिँदैन। तर पनि त त्यो बेलामा भनेको सायद 18 र 19 गते हो जस्तो लाग्छ मलाई पहाड र तराई होली। त्यो बेलामा त अब राज्यले रोकेर पनि रोकिँदैन। तर त्यो हुँदै सेलिब्रेट गर्दै गर्दा, मनाउँदै गर्दाखेरि, होली मनाउँदै गर्दाखेरि पनि आफ्नो ज्यान घाइते नहुनु, ज्यान सुरक्षा चाहिँ दिनु। विभिन्न समूहहरू छन् बाहिर, उहाँहरूले त्यसलाई पनि केन्द्रित पारेर असफल बनाउनुलाई लागिरह जस्तो त्यो फिल भइरहेछ। सत्य तथ्य त छैन, हामीसँग आधार छैन, तैपनि 21मा नभए पनि केही समय उता गए पनि अब निकास चाहिँ पाउनुको लागि समर्थक चाहिँ छौँ, किनभने विकल्पको बाटो छैन नि त, तपाईँको छैन।
विकल्पको बाटो छैन, निर्वाचन हुनुपर्छ, सरकारले गराउनुपर्छ भन्ने मान्यतामा राख्नुहुन्छ, छैन।
तर हुनैपर्छ, हुनैपर्छ। अब तपाईँको संसद पुनर्विघटन गरेर पनि त के पाउँछौँ त? त्यो पुरानै पार्टीको दलहरू हुन्छ,
होइन, पूर्व प्रधानमन्त्री भनौँ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद पुनर्स्थापनाको माग गरिराख्नु भएको छ।
पूर्व प्रधानमन्त्री हुन्।
न्यायालयले के हेरिरहेको छ, यो कहीँबाट पनि चाहिँ विधिवत छैन, अवैधानिक छ भनेर केही दिन अभिव्यक्ति पनि दिनुभएको छ, होइन?
हजुर, त्यो पुनर्स्थापना हुनु हुँदैन। हामी बुझ्छौँ कि उहाँले कतिको इगो लिएर बसिरहेछ भनेर। फेरि संसद विघटन पुनः स्थापना भएर फेरि हामी घाइते जेनजी युवा लगायत अर्को युवा पिँढी, अब बा घाइते त छ नि, 10 वर्षकोदेखि 67 वर्षसम्मको उमेरको घाइते भएको छ, उहाँहरूलाई के लगेर फेरि जेलमा हालेर मार्ने विचार गर्नुभएको छ क्या?
पुनर्स्थापना हो।
यसमा चाहिँ समर्थक छैन हामी। यो संसद फेरि पुनर्स्थापना गरेर हामी यसमा निकास आउँछ भन्ने चाहिँ छैन सर। यसमा
अब फागुन 21 पछि रासोपाको वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन् रासोपाले, होइन? यो विषयलाई कसरी टिप्पणी गर्नुहुन्छ? तपाईँ एउटा अब जेनजी घाइतेहरूको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, त्यो पदबाट तपाईँले व्यक्तिगत रूपमा कसरी टिप्पणी गर्नुहुन्छ?
उहाँले जुन विगतको उहाँले गर्नुभएको पृष्ठभूमि हेर्दाखेरि उहाँले जुन पूर्व महानगरपालिकाको, काठमाडौँको महानगरपालिकाको मेयर भएर काम गरेको अनुसारले चाहिँ अहिले देशभरि नै, राज्यभरि नै उहाँको जुन
हो हो
चर्चा भएको छ, उहाँको अब फलो गरिरहेछौँ हामीले पनि। अब आन्दोलनमा जानुभन्दा अगाडि धेरैजनाले पनि उहाँको स्ट्याटसलाई फलो गरेर र अन्तरिम सरकार बनाउँदै गर्दा पनि उहाँको स्ट्याटस फलो गरेर नै बनाएको हौँ।
हो
तर म चाहिँ के भन्छु भने हामी घाइतेहरू पनि गएको थियौँ उहाँलाई भेट्नलाई, लगभग 35 जना थियौँ। उहाँलाई भेटे पछाडि हामीले धेरै कुराहरू, गुनासोहरू राख्यौँ। त्यसमा पनि विभिन्न वादीहरू थियौँ हाम्रो घाइतेमा होइन। उहाँले आफ्नो हिसाबले, स्वतन्त्र हिसाबले प्रश्न गर्नुभयो, तर उहाँले पनि जवाफ त दिनुभयो बालेन सरले। त्यो बेलामा चाहिँ उहाँले राजीनामा दिएको थिएन, महानगरपालिकाको त्यो पदको राजीनामा दिएको थिएन। तर उहाँले चाहिँ अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ ठिक छ, उहाँको लागि माहौलले जनताले चाहेको छ भने, उहाँलाई प्रधानमन्त्रीको रूपमा चाहेको छ भने हामीले त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भने सकेसम्म चाहिँ हाम्रो राजपत्रमा निक्लेको 10 बुँदे माग यो विषयमा पनि कुरा गरेको थियौँ। त्यसमा धेरै कुराहरू छन्। फर्स्टमा हाम्रो शहीद र वीर शहीद र घाइतेहरूको चाहिँ आयोगको कुराहरू छ, संवैधानिक आयोगको कुराहरू छ, अनि त्यसपछि संविधान संशोधनको कुराहरू छ, पारदर्शीको कुराहरू छ, अनि लगायत यो संशोधन गरेपछि कति मागहरू अट्टिन सक्छ भन्ने कुरा संविधान संशोधनै गर्नुपर्ने थियो।
हो
तर तत्कालीन पूर्व प्रधानमन्त्री केपी ओली उहाँले त, उहाँको सरकारले त गर्नु सकेन। तर यो माग एजेन्डाहरू चाहिँ लिएर हिँड्यो भने चाहिँ अझै पनि हामीले साथ समर्थक गर्न सकिन्छ भन्ने चाहिँ अपेक्षा राखेको छौँ बालेन्द्र शाहलाई चाहिँ।
सकेन।
अनि अर्को एउटा चाहिँ के चाहिँ लाग्छ भने हामीलाई चाहिँ अब उहाँ जसरी उहाँ विभिन्न जिल्लाबाट क्षेत्रबाट उठ्नु पनि सकिन्थ्यो नि त, तर उहाँले झापा 5 चुज गर्नुभयो। त्यो चाहिँ एउटा चाहिँ कस्तो भने सायद हामीलाई लागेको कुरा, मलाई लागेको कुरा, यो स्वतन्त्र मलाई लागेको कुरा चाहिँ उहाँले घाइतेको सहितको मर्मै बुझेर होइन केपी ओली विरुद्धै लडेर म हारजित आफ्नो ठाउँमा होला, तर जितेर म देखाउँछु भनेर हिम्मत चाहिँ गरेको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ आशा अपेक्षा छ, तर त्यतिले मात्रै पुग्दैन, एजेन्डा हुनु
उहाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा
पर्छ भने त पर्नु त पर्यो, सँगसँगै उहाँ मात्रै एकजना राम्रो भएर मात्रै भएन नि त उहाँको पार्टीमा होइन। एजेन्डा त अहिले देशव्यापी सोसियल मिडियातिर त अहिले भाइरलै भइरहेछ त होइन।
हो।
एजेन्डा के छ, घोषणापत्र खोइ तपाईँहरूको भइरहेछ त, तर त्यो कुरा चाहिँ अलि चाँडै जनता सामु चाहिँ पुऱ्याउनु सक्यो भने चाहिँ त्यो वीर शहीद योद्धाहरूको बलिदान बिर्सिनु भएन, हामी घाइतेहरूले बगाएको रगत बिर्सिनु भएन, अझै झन्झलिएर आउँछ।
होइन, उहाँहरूले त घोषणा नसुनाउने भन्नुहुन्छ, अरूले कपी गरिदिन्छ भनेर भन्नुहुन्छ कि वरिष्ठ नेताहरूले भन्नुहुन्छ।
यसरी त हुँदैन नि। त्यो यो अरूले कपी गर्छ यताउता, पारदर्शीको कुरा भएन नि त।
ट्रान्सपरेन्सी भएन, पारदर्शिता भएन,
हामी भन्छौँ पारदर्शी चाहिन्छ, पारदर्शी चाहिन्छ भन्ने कुराहरू हो, यस्तो कुराहरू
केही शङ्का छ होइन, डाउट छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र,
यो हजुर शङ्का क्लियर गर्नुपर्छ। अघि नै भनिहालेँ तपाईँले, मैले पर्नु भएन।
हो, शङ्काको दायरामा पर्नु भएन।
पार्टीभित्र सबैजना राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन। तपाईँहरूले चाहिँ बुझेर यहीँबाट
अब जेनजी अगुवा सुदन गुरुङ पनि त्यही पार्टीबाट चुनाव चिन्ह घन्टी चिन्ह घन्टीबाट लड्दै हुनुहुन्छ गोर्खाबाट होइन।
हजुर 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 हजुर
उहाँसँग चाहिँ तपाईँहरूको के कुराकानी भयो? तपाईँ केन्द्रीय अध्यक्ष रहँदै गर्दाखेरि जेनजी घाइतेहरूको पक्षमा उहाँले चाहिँ के कसरी तपाईँहरूलाई पहल कदमी गर्नुभयो?
उहाँप्रति त अब गुनासो त धेरै छन् होइन, अब गुनासो
होइन, अहिले त उहाँ भारी बोकेर हिँड्दै हुनुहुन्छ, जनताको घर दैलोमा जाँदै हुनुहुन्छ होइन, काम गरिरहेको देखिन्छ सोसियल मिडियामा होइन। हिजो तपाईँहरूसँगै हुँदाखेरि उहाँ जेनजेडको अगुवा हुँदै गर्दाखेरि आन्तरिक सरकारलाई जसरी उहाँले ब्युरोक्रेसीहरूसँग चाहिँ एउटा चाहिँ उहाँले राम्रोसँग लिङ्क गर्नुभएको थियो नि त होइन, के कस्तो थियो उहाँसँगको?
हजुर। पहिला हामी दुई तिनचोटि भेट गरेर नै हामी कुराहरू धेरै भएको छौँ उहाँसँग। गर्दै गर्दा अनि उहाँलाई पनि भन्यौँ हामीले अन्तिम पटक भेट्दाखेरि चाहिँ सुदन दाई तपाईँले चाहिँ अब अन्तरिम सरकार बनाउनु बेलामा ल्याक अफ नलेज र म्यानुपुलेट भएर चाहिँ तपाईँले सम्झौता गर्नु सकेन रहेछ। अहिले तपाईँले भने जसरी उहाँले अब आफ्नो क्षेत्रमा गएर जनता सामु चाहिँ मतदानको लागि चाहिँ भोट माग्दै हिँड्नु भएको छ नि, अब भोट माग्दै हुनुहुन्छ।
भोट माग्दै हुनुहुन्छ।
तर म चाहिँ के भन्छु भने उहाँले एकचोटि मिस्टेक चाहिँ गरिसक्यो। अब मिस्टेक कसरी भयो भने ल्याक अफ नलेज र म्यानुपुलेट भएर। म चाहिँ के भन्छु भने सांसदले चाहिँ विकास गर्दैन हौ जनताहरूलाई, म यहीँबाट भन्छु होइन। भलै उहाँहरू मन्त्री भएपछि बजेट बनाउँछ होला, त्यो आफ्नो छुट्टै पात्र छ। तर सांसदले भनेको सांसदलाई चाहिँ कसरी हेर्नुपर्छ भने तपाईँहरूले उहाँहरू भनेको ल मेकर हो, कानुन बनाउने हो, ऐन बनाउने हो, नीति बनाउने हो।
हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो भित्रको सोचाइ र मेरो धारणा अनुसारले चाहिँ जसरी उहाँ चुकेको थियो अझै पनि चुक्छ उहाँले चाहिँ। अब मैले कुनैबाट पनि उहाँले लको विषयमा पढेको पनि छैन कि उहाँले अब बिचजना आफ्नो प्राइभेट हिसाबले पैसा तिरेर सल्लाहकार राख्नु सक्नुहुन्छ भने उहाँ सक्षम हुन्छ। तर पनि उहाँले विकास गरिदिन्छु म गोर्खाको क्षेत्र नम्बर 2बाट होला सायद भनेर हिसाबले हिँड्नु भएको छ नि।
हो हो।
तर म चाहिँ उहाँलाई विश्वास गर्दिनँ।
तपाईँको देखाइमा, तपाईँको दृष्टिकोणमा उहाँ योग्य मानिस होइन,
हजुर, मानिस होइन, सांसद योग्य मानिस होइन, छैन छैन।
उहाँमा त्यो योग्यता छैन।
उहाँले कुनै यदि उहाँले त्यो बेलामा उहाँले हिम्मत लियो, मान्छौँ अन्तरिम सरकार बनाउनु बेला कोही पनि थिएन, गएको थियो उहाँ त्यो लिडर मानेर गएको थियौँ हामी, हस्पिटलमा थियौँ, अपरेसनको बेलामा थियौँ, गयो ठिक छ। तर यो कानुनको विषयमा त ऊ त ल्याक अफ नलेजै रहेछ नि त, धेरै कमी कमजोरी रहेछ नि त।
हो।
त्यो बेलामा सम्झौता गराउँदै गर्दा एउटा नेपाली कागजमा गरिदिएको भए त हामीले दुःख पाउँदैन थियो नि त। अहिले 10 देखि 15वटा मात्रै गरिदिएको भए। अब पनि म के भन्न चाहन्छु भने त्यहाँ गोर्खाको क्षेत्रको अब तपाईँहरू उहाँ सुदन सर भनौँ दाई भनौँ, उहाँले जसरी हिँड्नु भएको छ अब विकास उहाँले गर्ने होइन, स्थानीय तहकोले चाहिँ डाइरेक्ट बजेटको चाहिँ कुराहरूमा चाहिँ एकदम कनेक्ट हुन्छ। उहाँले भनेको कानुन बनाउने हो, ऐन बनाउने हो, नीति बनाउने हो, तर उहाँ चाहिँ त्यो विषयमा चाहिँ अलि अब्बल छैन।
विदेशी, अब हामी कार्यक्रम अन्तिममा आयौँ।
हजुर,
तपाईँलाई यो प्रश्न सोधिदिएको भए हुन्थ्यो होइन, म यो कुरा भन्न चाहन्छु मिडियाको थ्रुबाट भन्ने छ भने प्लिज।
म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ हामी घाइतेहरूलाई त धेरै हेपेका छौँ पनि, इभन अब सरकार बनाउने मान्छेहरूले पनि, अनि प्लस अन्तरिम सरकारले बाट पनि हामीले हेपाई खाँदा खाँदा पनि हामी हार चाहिँ मानेको छैनौँ। हामी भलै 2522जना होला घाइतेको के अरे सूचना अनुसार, तर पनि हामी थोरै समूह भएर पनि हामी लडिरहेछौँ केन्द्रमा बसेर। अनि अरू चाहिँ म के भन्न चाहन्छु भने अहिले म पूर्वको यात्रामा छौँ घाइतेहरूलाई भेट्ने, प्लस हाम्रो 10 बुँदे सम्झौतालाई जो जसले समर्थक गरेर चाहिँ हामीसँग चाहिँ सम्झौता गरेको छ हाम्रो संस्थासँग, उहाँहरूलाई पनि समर्थक गरेर हाम्रालाई होइन राम्रालाई देऊ भन्ने अभियानमा पनि हिँडिरहेछौँ म, पूर्वको छ। अनि म चाहिँ के अपिल गर्न चाहन्छु भने अहिले उदाउँदै गरेको पार्टीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले एकचोटि राजपत्रलाई सम्बोधन र कार्यान्वयन गर्नुको लागि धेरै प्रश्नहरू उठाइरहेछौँ जनताले, कसरी गर्नु सक्छ तपाईँहरूले, तपाईँहरूको एजेन्डामा छैन भनेर भनेको छ नि। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले यही मिडिया मार्फत चाहिँ हामी के भन्छौँ भने 10 बुँदे सम्झौतालाई चाहिँ अरू कसैले पनि गरेन, 142 जनाले सिग्नेचर गरेको थियो त्यो अन्तरिम सरकारसँग यो सम्झौता गराउँदै गर्दाखेरि, तर कसैले पनि अहिले यो अभियान चलाएर हिँडेन। अब नयाँ सरकार आउँछ, नयाँ पार्टीको नयाँ सरकार आउँछ, उहाँहरूसँग सम्झौता गराउनुपर्छ भनेर कसैले पनि हिँडेन। तर हामी घाइतेहरू चाहिँ कमजोरी छैनौँ, तर कच्चा भए पनि कमजोरी छैनौँ भन्ने अभियानमा हिँड्दै थियौँ। धेरै पार्टीका, अब म भन्छु अब हाम्रो रासपाको लागि पनि हामीले धेरै रवि दाईलाई पनि भेटेर भनेकै हो, बालेन दाईलाई पनि भनेकै हो, हामीले यो कुरामा सम्झौता गराएर अगाडि बढाउनुपर्छ भनेर।
हो।
भलै अब बाँकी त छ समयहरू, गराउँदै गराउँदै जाने हो, पुराना पार्टीको दलहरू पनि गराउँदै जाने हो। अनि यो हामीसँग सम्झौता गराएको चाहिँ जेनजी आन्दोलन पछाडि चाहिँ बनेका पार्टी राष्ट्रिय परिवर्तन पार्टीले पनि हामीसँग सम्झौता गरिसकेका छ। हाम्रो अध्यक्ष राजेश पटेल उहाँ आफै स्वयं घाइते हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो मर्म बुझेर गर्नुभएको छ। अनि अर्को हुनुहुन्छ हाम्रो घाइते सञ्जीव सापकोटा, उहाँ चाहिँ जनादेश पार्टी नेपालको उपाध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षले पनि गर्नु भइसक्यो सम्झौता।
हो।
अब यो चाहिँ अब स्क्रिनसटमा तपाईँले राख्न सक्नुहुन्छ भने म तपाईँले पठाइदिन्छु। अरू पार्टीहरूले पनि गरोस्, हाम्रो शहीद र घाइतेहरूको चाहिँ बलिदान चाहिँ खेर नजाओस्। अब अहिले नै तातो फलाममा हानेर घन हानेर सेप बनायो भने चाहिँ राम्रै हुन्छ, पछि सेलाएर हान्यो भने जति हाने पनि हुँदैन। त्यो भएको कारणले गर्दा सबै पार्टी
सबै पार्टीहरूले घाइतेहरूको अपनत्व लियोस् भन्ने तपाईँको चाहना छ होइन?
शहीद र घाइतेहरूको सम्बोधन र कार्यान्वयन होस्, सम्बोधन गर्नु पऱ्यो नि त 10 बुँदे मागले त।
शहीद र घाइतेहरूको अपनत्व लिनु पर्यो, सम्बोधन गरिदिनु पर्यो।
अब नयाँ सरकार आएपछि त अनि राष्ट्रपति पनि बन्छ। अहिलेको राष्ट्रपतिले के भनेको छ भने अध्यादेशमा एउटा मात्रै छ, चुनावको मात्रै, हामी लिँदैनौँ भनेको छ। उसले लालमोहन हान्नुपर्छ, उनले सिग्नेचर हान्नुपर्छ, त्यो पनि हानेन। अब नयाँ सरकार बनेर नयाँ राष्ट्रपति आउँछ भने उहाँले पनि गर्नैपर्छ यसलाई, किनभने यो आन्दोलनलाई संस्थागत त कानुनी हिसाबमा त बनाएको छ 10 बुँदेलाई, तर यसलाई चाहिँ पुस्तौँ पुस्तौँसम्मलाई चाहिँ हाम्रो आन्दोलन चाहिँ अस्तित्व रहोस्, हाम्रो घाइतेको अनि वीर शहीदहरूको, हाम्रो जेनजीहरूको अनि युवाहरूको यो रहोस् भनेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। यति नै हो।
हस्, thank you so much यहाँलाई समय र संवादको लागि।
अनि धेरै धेरै धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँले।
बाँकी यात्रा सफल होस्।